यो चाहिँ BMW को इन्ट्री लेभलको मोटरसाइकल हो, एडभेन्चर टुरर है, 310 GS। Good morning guys. जहिले पनि good morning. Yo, what is up guys, this is Miss Rider here and thank you very much for watching my YouTube channel. जिन्दगी गरेर अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। सो घाम लाग्न थालिसक्यो, that means यो साल चाहिँ लगभग हुन्छ नि डाँडाकाँडातिर नजिकै छेउछाउतिर चाहिँ हिमालतिर त हिउँ पर्छ, छेउछाउतिर चाहिँ हिउँ नपर्ला जस्तो छ, जस्तो तपाईँलाई अहिले बसन्तपुरतिर। एनिवे गाइज, केही छैन, आज मैले यो भ्लग सुरु गर्दैछु अफिस जाँदै गर्दाखेरि। एन्ड अफिस चाहिँ म अलिकति चाँडै आज निस्किँदैछु, किन भन्दाखेरि today is a good day because I'm moto vlogging, I'm vlogging. And आज चाहिँ स्पेसल के चाहिँ छ भन्दाखेरि चाहिँ अभियसली चाहिँ म अफिस जाँदैछु, that's the reason why म यस्तो हुलियामा छु। म अफिस जान्छु, अफिसमा सायद हाम्रो पूर्वेली राइडर ब्रदर आइसक्नु भएको छ। पूर्वेली राइडर भन्ने बित्तिकै BMW 310 GS and उहाँले अर्को म्याकबुक प्रो पनि किन्नु भएको छ। आज चाहिँ होपफुली हुन्छ नि उहाँ चाहिँ लगभग म्याकबुक प्रो लिएर आउनु भएको छ, लेटेस्ट M1 चिपवाला। सो म्याकबुक प्रो हामी अनबक्स गर्छौँ। जुन अनबक्सिङको भिडियो तपाईँले उहाँको च्यानलमा पूर्वेली राइडर भनेर सर्च गर्नु होला, म लिङ्क दिन्छु, त्यहाँ तपाईँले गएर चेक गर्नुहुन्छ। एन्ड रेस्ट कुरा भनेको हामी मोटो भ्लग मोडमै गर्नुपर्छ गाइस, होइन? अरे रे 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 रे, आमा, यत्रो भारी बोकेर पढेर के चाहिँ नापिन्छ त हौ? केटाकेटीबाट मजाले बरु खेलाउनु नि। जाडोमा त गियर त्यो तलमाथि गर्नै अल्छी लाग्छ क्या, झ्याउ हुन्छ। अनि स्कुटर नै ठिक थियो, अस्तिसम्म स्कुटर कुदाइन्थ्यो कि जस दामी मजा पनि हुन्थ्यो। अनि आज हुन्छ नि हाम्रो तपाईँहरू सबैलाई थाहा छँदैछ, हाम्रो तपाईँलाई पूर्वेली राइडर दाजुसँग चाहिँ BMW 310 GS छ होइन, 313 cc को BMW entry लेभलको adventure tourer motorcycle. And hopefully म एकछिन टाइम निकालेर त्यो बाइक राइड गर्छु आज होइन, यही भ्लगमा म राइड गर्छु एन्ड मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्छु। अस्ति नै हामी त्यत्रो सँगै हुन्छ नि 2-3 दिन राइड गऱ्यौँ होइन, तर राइड गर्ने अवसर नै भएन, मलाई आँटै आएन क्या। मेन कुरो भन्दा त दाइले त हुन्छ नि त कुदाउनु भनेर भन्दै हुन्थ्यो। अब सिट हाइट अग्लो छ त्यो बाइकको, अनि अफ रोडतिर आँटै आएन क्या। एन्ड अब त्यो यता बाटो चिल्लो छ नि त। धेरैजनाले चाहिँ मलाई भनिरहनु भएको थियो होइन, BMW 310 GS चाहिँ सर्ट हाइट राइडरको लागि कस्तो हुन्छ भनेर। So I will show you in a bit. अहिले चाहिँ पहिले हामी अफिस निस्क्यौँ, अनि पहिले दाइको अनबक्सिङ गरौँ नयाँ म्याकबुक प्रो, एन्ड then त्यो कामहरू गर्नुपर्छ है। है त गाइस, है त। मैले यहाँ बाइक पार्क गरेँ होइन, आज चाहिँ म आफ्नै ठाउँमा भ्लग गर्दै हिँड्दैछु के है। अब ट्रेन बनाउनु पऱ्यो नि त, कसै न कसैले त सबै लजाउँछन् अनि यहाँको मान्छेहरूलाई पनि। अनि दाईहरू आइसक्नु भएको छ अरे, कफी खाँदै हुनुहुन्छ अरे, अनि म रोड क्रस गर्दैछु, हामी कफी खान जान्छौँ। अनि के छ दाजु हालखबर?
एकदम राम्रो छ, रमाइलो छ है। दिनदिनै अब जिन्दगी अपग्रेड हुँदैछ, अपग्रेड हुँदैछ है।
हाम्रो पूर्वेली rider brother है, सब्सक्राइब।
like share subscribe गरिदिनु होला हाम्रो ब्रदर किरणलाई है। म पनि उहाँबाट इन्सपायर भएर उहाँको जस्तै भिडियो बनाउन लागि परेको छु। म चाहिँ पूर्वेली राइडर हो। प्लिज मलाई पनि मेरो कन्टेन्ट हेरेर मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस् है गाइस।
हाम्रो सामान आयो है गाइस, सामान आयो होइन। यो चाहिँ होइन हाम्रो म्याकबुक प्रो हो, 2020 लेट मोडल M1 chip है।
जिन्दगी अपग्रेड भयो।
एयर त हामीले अनबक्स गरिसकेको छौँ है, यो चाहिँ प्रो हो। What is up guys, look at this motorcycle होइन। एन्ड यो चाहिँ BMW को इन्ट्री लेभलको मोटरसाइकल हो, एडभेन्चर टुरर है, 310 GS। And यो चाहिँ लुक एट this bike खतरा ठुलो देखिन्छ अनि बाइक ठुलो पनि छ है।
एन्ड सुरुमा तपाईँलाई नोटिसेबल चेन्ज हामीले देख्ने भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स होइन, तपाईँलाई निकै ठुलो छ, 220 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स छ, 835 एमएमको चाहिँ सिट हाइट छ, ड्युक टू अहिलेको ड्युक 250 जत्तिकै होइन, ड्युक 250 अथवा 390 होइन, त्यति नै अग्लो छ। एन्ड लुक बाइक हेर्नुहोस्, डिसेन्ट होइन, पूर्वेली राइडर हाम्रो brother, and thank you very much brother for giving me for a short ride होइन। अहिले म अफिसबाट निस्किँदैछु, so let's get in the bike है। अग्लो छ बाइक चाहिँ, केही फरक पर्दैन होइन, बाइक चाहिँ लाइट छ क्या। यस, आहा हा हा हा, बाइक चाहिँ कत्रो ठुलो छ, तर it feels so first impression भनेको बाइक एकदमै लाइट छ है। तपाईँले यसो चढ्ने बित्तिकै अलिकति म मिलाउनु पऱ्यो, किन म होचो छु नि त। आहा, जिन्दगीको गोरेटोमा। सो हामीले के देख्छौँ त इन्स्ट्रुमेन्ट कन्सोलमा एबिएस छ, यो डुअल च्यानल एबिएस हो, अगाडि पछाडि एबिएस छ होइन, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट अन्त हामीले ओडोमिटर देख्छौँ होइन। तपाईँलाई गियर इन्डिकेटर सायद गियर पोजिसन यहीँ देखिन्छ होला, न्युट्रलमा छ अहिले होइन। Let's get started. वा आउ, वा नाइस आवाज, बट तर साउन्ड तर स्मल साउन्ड, त्यस्तो ठुलो छैन। ओ हो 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 हो, very good very good, lovely. भित्रभित्र जाउँ होइन, सानो राइड हानिदिउँ। आहो म्यान, ल फर the first time है मैले चाहिँ तपाईँलाई बिएमडब्लुमा राइड गरिराखेको छु। आमामामा, सही हो सही हो। बाइक त कति लाइट लाइट जस्तो तपाईँलाई देख्नुहुन्छ नि यो बाइक तपाईँलाई हुन्छ नि यत्रो ठुलो हेर्दाखेरि, तर चढ्दाखेरि त तपाईँलाई हिमालयन भन्दाखेरि होइन धेरै नै लाइट बाइक छ। सो म घर पनि निस्किनु पर्नेछ, घर हामी फुत्त पुगेर आउँ होइन। सो हामी हाइवेमा निस्क्यौँ होइन, अलिअलि हामी यसलाई बटार्छौँ। यस गियर इन्डिकेटर छ यहाँ मजाले। बाइक अति नै लाइट छ होइन। यसको कति छ वेट भन्दा तपाईँलाई यो I think 169 KG something होइन छ यसको weight. And let's talk a little bit about तपाईँलाई BMW 310 GS होइन। नेपाली मार्केटमा अलमोस्ट हुन्छ तपाईँलाई अब त लगभग कति 2 इयर्स जति भइसक्यो होला है। इन्ट्री लेभलको मोटरसाइकल 313 सिसीको छ, सिङ्गल सिलिन्डर 4 स्ट्रोक इन्जिन हो होइन। तपाईँलाई यसमा चाहिँ water cool engine which is very good. यसले प्रड्युस गर्ने म्याक्स पावर भनेको चाहिँ तपाईँलाई I think 33 PS of power produce गर्छ, बिएचपी पावर प्रड्युस गर्छ तपाईँलाई 8-9,500 RPM I think. अनि यसको टर्क अलिक कम छ, 23 newton meter torque at तपाईँलाई 7,500 आरपिएममा। पिकअपहरू राम्रो छ बाइकको, एकदमै राम्रो छ है, इजी टु ह्यान्डलिङ होइन। यो बाइक नचढेर मात्र ठुलो देखिँदो रहेछ होइन, जब चढिसक्नुहुन्छ तपाईँ। And bike looks so light. जस्तो तपाईँलाई डोमिनार होइन, डोमिनार 250 अस्ति नै मैले रिभ्यू गरेँ, डोमिनार 250 पनि त तपाईँलाई चढ्दाखेरि त होइन, त्यसो हेर्दाखेरि त यत्रो ठुलो 180 केजीको जस्तो लाग्छ, तर चढिसकिसकिसके पछाडि you feel so light. यो कता जानु खोजेको अब यसो होइन, अहिले मैले अब मेरो हाइट होचै छ होइन, होचै हाइटमा पनि रोक्दाखेरि पनि सकिँदो रहेछ क्या। यसको सस्पेन्सन चाहिँ एकदमै सफ्ट सस्पेन्सन। यसमा ऊहरू नपुगेर हो कि होइन, गियरतिर चाहिँ अलिकति तेलहरू हाल्नुपर्ने रहेछ होइन, गियर एकदमै अड्किरहेछ, अलिकति स्मुथ। खासमा बिएमडब्लुमा गियर यस्तो चाहिँ हुँदैन, योभन्दा धेरै स्मुथ हुन्छ अवश्य पनि, तर यसमा चाहिँ अलिकति तपाईँलाई ऊ भइरहेछ। 6 स्पिड गियर बक्स छ यसमा होइन तपाईँलाई। एन्ड गियर बक्स स्मुथ चाहिँ तपाईँलाई अभियसली बिएमडब्लुमा अभियसली स्मुथ हुनुपर्छ, तर यसमा चाहिँ त्यति स्मुथ गियर बक्स चाहिँ छैन होइन। मेबी तल काहीँ फिजिकल्ली केही अलिकति तेल सेल हाल्नु पर्ला कि जस्तो मेरो पर्सनल एक्सपिरियन्स। एन्ड तपाईँले एभ्रिथिङ तपाईँलाई स्विच क्वालिटीहरू हेर्नुहुन्छ भने डिसेन्ट देख्नुहुन्छ। एन्ड डिजाइनको त तपाईँलाई केही कुरै नगरौँ होइन, एभ्री एङ्गलबाट it looks perfect. Suspension अति नै सफ्ट छ होइन। यो तपाईँलाई 835 एमएम को छ सिट। सुरुमा चढ्दा चाहिँ तपाईँलाई ड्युक 250मा चढ्दाखेरि, 390मा चढ्दाखेरि जतिको तपाईँलाई सिट हुन्थ्यो होइन, त्यतिकै नै सिट हुन्छ यसमा। तर धेरै लचकदार के। बाइक स्मुथ छ होइन, अति स्मुथ छ होइन। पावर तपाईँलाई इन्जिन पावर डेलिभरी तपाईँलाई बिस्तारै लिनियर खालको पावर डेलिभरी छ, तर कस्तो चाहिँ छ भन्दाखेरि तपाईँलाई सुरुबाटै बाइक पावरफुल छ क्या। तर आवाज चाहिँ यो बाइकमा पनि खासै नभएको क्या है। अब हुन त एडभेन्चर टुरर मोटरसाइकलहरूमा अब खासै हुँदैन आवाजहरू। एन्ड ह्यान्डल बार एकदमै वाइड छ है, तर तपाईँलाई अलिकति म अनकम्फर्टेबल फिल गरेँ है। अलिकति काहीँ न काहीँ चाहिँ, किन भन्दा हामी जस्तो सर्ट हाइटको लागि चाहिँ अलिकति धेरै नै वाइड भयो कि भन्ने खालको। And even the looking glass पनि धेरै नै वाइड छ ह्यान्डल बार। आज फेरि म यो बाटोबाट आएँ है, आज फेरि मन्डे। ल ट्राफिकमा पनि कुदाउन त होइन, यस्तो ट्राफिक बजारतिर चाहिँ तपाईँलाई BMW कस्तो हुँदो रहेछ त कुदाउँदा भन्ने खालको कुरो पनि होइन। तपाईँले डेली लाइफमा त कहिलेकाहीँ यस्तो ठाउँमा पनि त कुदाउनु पर्ने हुन्छ नि त। ओभरटेकिङ त सो इजी है। बाइक लामो चाहिँ अलिकति लामो छ। यसको अर्को तपाईँलाई हामीले स्ट्रिट भर्सनमा BMW 310 पाउँछौँ होइन, BMW G310R। ओहो हो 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 हो, BMW for the first time होला क्या तपाईँलाई यो हाम्रो तरहरामा होइन, छोटै भए पनि 300 सिसीकै भए पनि BMW कुदिरहेको छ क्या। वा, इन्जिन चाहिँ स्मुथ के, तर एकदमै BMW होइन। मैले तपाईँलाई यसको गुड पोइन्ट अथवा वान वर्डमा अरू तपाईँलाई एडभेन्चर टुरर मोटरसाइकलहरूसँग कम्पेयर गरेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँलाई एकदमै हुन्छ नि युजर फ्रेन्डली के, राइडर फ्रेन्डली, एकदमै स्मुथ खालको, राइड गर्न एकदमै सजिलो लाइट खालको। इभन तपाईँलाई हिमालयनमा चढ्नुभयो भने इन्स्ट्यान्टली यस्तो खालको कन्फिडेन्ट फिल चाहिँ तपाईँले पाउनुहुन्न होइन। तपाईँले हिमालयनमा युज टु हुन टाइम लाग्छ, तर यो बाइक चाहिँ it's very lovely man. मेरो फर्स्ट राइड इम्प्रेसन हो, तपाईँलाई पुरै फुल रिभ्यू भन्दा पनि होइन, रिभ्यू त्यो अरूतिर तपाईँले मजाले दिएका छन् केटाहरूले इन्डियन च्यानलमा पनि। टायर ठुलो छ है, तपाईँलाई अगाडि 110 को छ टायर, तपाईँले मजाले देख्नुहुन्छ 110/80 को, एन्ड पछाडि भनेको 150/70 को 17 इन्चको टायर, अगाडि 19 इन्चको टायर छ होइन। कम्पेरिटिभली हिमालयनभन्दा टायरको जस रिमको साइज सानो हो एन्ड तर तपाईँलाई साइज चाहिँ ठुलो छ यो। एन्ड तपाईँलाई डोमिनारमा ल्याक भएको चिज भनेकै यही हो कि तपाईँले कम्तीमा पनि डोमिनार 250मा 140 सेक्सनको नत्र भने तपाईँलाई 150कै टायर दिनु पर्थ्यो, अनि अझै लुक्स राम्रो आउँथ्यो। एन्ड हुन त यो डिफ्रेन्ट लिग्सको हो, अब लिगको हो, अब भन्नु कम्पेरिजन त्यति गर्न पनि मिल्दैन। अब हामी राइड गर्दै जाउँ होइन। यसको भनेको ग्राउन्ड क्लियरेन्स राम्रो छ, तपाईँलाई 220 एमएमको ग्राउन्ड क्लियरेन्स, बाइक धेरै हाइट छ होइन तपाईँलाई, तर सस्पेन्सन सफ्ट भएको कारणले लुच्किन्छ। तपाईँले सिट वाइड छ कि, जसले गर्दा अलिअलि अप्ठ्यारो हुन्छ तपाईँलाई होइन, सर्ट हाइट हुनेलाई। एउटा त सिट त अग्लो छँदैछ एक नम्बरमा त, तर तपाईँलाई सिट पनि तपाईँलाई फराकिलो भएको कारणले गर्दाखेरि अलिकति हुन्छ तपाईँलाई अप्ठ्यारो फिल गर्नुपर्ने हुन्छ। यो मोटरसाइकलको तपाईँलाई एउटा मेरिट अथवा डिमेरिट होइन, तपाईँलाई मेरिट भनेको त मैले डेफिनेटली भनिहालेँ, this is the best BMW engine motorcycle होइन, जुन चाहिँ तपाईँलाई इन्ट्री लेभलमा कति छ यसको मार्केट प्राइस एराउन्ड तपाईँलाई 11,75,000 छ होला। एन्ड तपाईँलाई म एकदम अलिकति मन नपर्ने भनेको चाहिँ नेपाली रोडमा चाहिँ टल गियर हो क्या गाइज है। यो बाइकमा तपाईँले एक गियरमा लाउनुहुन्छ भने एक गियरकै तपाईँलाई कम्तीमा पनि 10 अथवा तपाईँलाई 10-15 भन्दा मुनिको स्पिडमा हाँक्नुहुन्छ भने अति झ्याउ हुन्छ क्या। अनि तपाईँलाई क्लच तान्नुपर्ने हुन्छ, अनि क्लच प्लेट जाने सम्भावना बेसी हुन्छ, जुन तपाईँलाई अस्ति हाम्रो रोयल इनफिल्ड हिमालयनमा पनि तपाईँले देखिहाल्नुभयो। त्यो एउटा इस्यु हो। तपाईँलाई 30 to 35 and हामी त्यतिमै एभरेजमा हामीले हुन्छ नि एक्सेप्ट गर्न सक्छौँ। Welcome back guys. अब चाहिँ अलिकति दिन लामो हुँदैछ है, 5:30 भइसक्दा पनि उज्यालै छ। अब जति गर्मी लाग्दै जान्छ होइन, तपाईँलाई दिन लामो हुँदै जान्छ।
एन्ड बाइक निकालौँ। म अघि के बाइकको बारेमा कुरा गरिरहेको छु है, म केही कुराहरू गर्छु होइन। अघि त कस्तो भयो भन्दाखेरि होइन, जिन्दगीको गोरेटोमा म अनेस्ट कुरा गर्छु तपाईँलाई, जिन्दगीमा फर्स्ट टाइम BMW हाँकेको होइन। अनि फेरि मलाई कस्तो थियो भन्दाखेरि BMW त्यो 310 GS को चाहिँ हुन्छ नि अग्लो छ सिट हाइट, अब हामी जस्तो सानोहरूले त कुदाउन सकिँदैन होला भन्ने खालको कुरा गर्दै थिएँ होइन। बाइक त मजाले कुदाउन सकिँदो रहेछ, कस्तो यो भन्दा हुन्छ नि तपाईँलाई लाइट न लाइट रमाइलो आयो होइन। त्यसले गर्दाखेरि मैले हुन्छ नि त्यति त्यो बाइकको विषयमा धेरै डिटेलमा कुरै गरिनँ, पुरै राइडको इन्जोय लिएँ है। अब हामी कुरा गर्दै जाउँ। सो के छ भन्दाखेरि अब त्यो बाइकको होइन टायर भनेको अब मेटजिलरको टायर हो। टायरको म साइज चाहिँ भने होइन, मेटजिलरको टायर हो। टायर एकदमै ग्रिपी छ, tubeless tyre, very good, switchable ABS छ, जसले गर्दा ब्रेकिङ त दामी छ के तपाईँलाई होइन। अफरोडमा तपाईँलाई अफरोड गर्दाखेरि स्विच अफ गर्न पनि मिल्ने होइन। अनि अब हाइवेमा त अभियसली स्विच अन गर्नै पऱ्यो। अनि ब्रेकिङ त एकदमै राम्रो छ त्यसको। जस्तै अगाडि तपाईँलाई 300 mm र को डिस्क छ, पछाडि 240को डिस्क छ। अनि अब बाइक एकदमै त्यो पर्सपेक्टिभले बाइक त एकदमै राम्रो तपाईँलाई। अनि एक गुड थिङ भनेको सस्पेन्सन, अघि पनि कुरा गरेँ है, तपाईँलाई सफ्ट सस्पेन्सन छ, अगाडिको पछाडिको सफ्ट सस्पेन्सन छ, अगाडिको पनि एकदमै सफ्ट सस्पेन्सन, तर अगाडिको सस्पेन्सन त्यति धेरै सफ्ट भएको राम्रो पनि हुन्न क्या गाइज होइन। अफरोडमा धेरै लचक लचक गर्ने क्या अगाडि पनि। अनि सिटिङ पोस्चर अफ राइट छ है मलाई, तर सिटिङ जुन तपाईँलाई ह्यान्डल बारको पोजिसन मन परेन, जस्तै तपाईँलाई अलिकति लो भएको, जस्तै तपाईँले यसरी उठेर स्याडल गर्नुहुन्छ भने निहुरिनु पर्दो रहेछ क्या तपाईँलाई BMW 310मा चाहिँ, GSमा चाहिँ। किन भन्दाखेरि यो चाहिँ अलिकति लो छ क्या होइन, अलिकति वाइड त ह्यान्डल बार छ ठिक छ, तर अलिकति अग्लो भइदिएको भए चाहिँ तपाईँलाई अफरोडिङको लागि दामी हुन्थ्यो होइन। ती कुराहरू चाहिँ तपाईँलाई अघि मैले भन्न छुटाएँ। अनि लगेज तपाईँलाई अब ट्राभलको लागि त बाइक भेरी गुड छ होइन। पछाडि तपाईँलाई टेलमा तपाईँलाई एक्स्ट्रा स्पेस छ, तपाईँले मजाले आफ्नो लगेजहरू बाँध्न सक्नुहुन्छ। अनि जस्तो बाइक देखिन्छ होइन त्योभन्दा धेरै लाइट छ, सिटीमा ह्यान्डल गर्न पनि एकदमै सजिलो छ। जस्तै अहिले यो मैले हिमालयन कुदाइराखेको छु होइन, यो हिमालयनको ह्यान्डल कस्तो गह्रौँ छ भने, तर त्यसको त एकदमै लाइट के। तर अभियसली अफरोडमा चाहिँ तपाईँलाई हामीले यदि कम्पेरिजन गर्ने हो भने अभियसली तपाईँलाई हिमालयनले नै बिट गर्छ टु बी अनेस्ट होइन। किन भन्दाखेरि सर्टेन एरियाहरू छ जस्तै एडभान्टेजेस तपाईँलाई हिमालयनको, इभन दो हिमालयन कति झन्डै 30 केजी नै तपाईँलाई हेभी छ है तपाईँलाई ऊ भन्दाखेरि BMW भन्दाखेरि। तर जस्तो BMW हुन्छ नि त बाइक अब एट्र्याक्टिभ छ, 310 GS हेर्दाखेरि बाइक एकदमै ठुलो खालको फिल हुन्छ। इभन बाइक कुदाउँदा पनि तपाईँलाई ठुलै खालको फिल हुन्छ, कता यत्रो ठुलो खालको बाइक होइन, तर it's very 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 light के। त्यो चाहिँ तपाईँलाई it's good thing. And overall भनेको जस मलाई राम्रो मन लाग्यो होइन तपाईँलाई BMW 310 GS। तर पनि स्टिल पनि अलिकति तपाईँलाई लोवरमा मलाई त्यति मन परेन। किन भन्दाखेरि तपाईँलाई एक स्पिडमा जुन तपाईँलाई लोवर, यसो भनौँ न लोवर रेन्ज, जुन लोवर टर्क त्यति इफेक्टिभ छैन हौ गाइज है। त्यसले गर्दाखेरि एकदम एक्सट्रिमली अफरोडहरूमा चाहिँ अलिकति इस्यु आउन पनि सक्छ। रेस्ट भनेको त यो अब किन भन्दाखेरि अब ट्युबलेस इन्जिन, ड्युरेबल इन्जिन छ एन्ड लङ सर्भिस इन्टरभल, अनि ट्युबलेस टायरहरू छ होइन। अब हाम्रो नेपालमा त तपाईँलाई फाटो फुट्टो तपाईँलाई अब भनौँ न ऊ पनि भइरहन्छ, जति तपाईँलाई पङ्क्चर पनि जुन हाम्रो हिमालयनले नै सताइराखेको छ, त्यस्तो समस्या चाहिँ त्यहाँ नहोला। धेरैजनाले 310 GSमा एउटा रिभ्यू गर्नु न भनेर भन्दै हुन्थ्यो। अब यो रिभ्यू भिडियो त होइन होइन, यो मेरो फर्स्ट इम्प्रेसन भिडियो। अब फेरि एकपटक चाहिँ हाँक्न पायो भने चाहिँ दामी खालको रिभ्यू बन्छ, किनभने यो मैले फर्स्ट इम्प्रेसन सेयर गरेको हो तपाईँलाई। फर्स्ट इम्प्रेसन not bad क्या, सोचेभन्दा राम्रो नै मैले पाएँ है।